सो बेसिकली अब हामीले सबसे फर्स्टमा अब कोरिनेब्याक्टेरियमको पार्दाखेरि it's a gram negative, gram positive हुने भयो, ब्यासिलस हुने भयो, and it's a non capsulated and non spore, and along with that it's a non acid fast. Acid फास्टमा just एउटा मात्रै हुन्छ, एउटा माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भने अर्को नन मोटाइल हुने भयो। धेरै जस्तो ब्याक्टेरियाहरू के हुन्छ, नन मोटाइल हुन्छ है। पिक्चरमा मलाई प्लियोमर्फिजम इरेगुलर भयो। So you need to know about the two main क्यारेक्टरहरू, एउटा metachromatic granule. So if this is a bacteria हो भने यसको साइड साइडमा के हुन्छ, हाम्रो एन्डहरूमा हाम्रो स्वेलिङ हुन्छ। So this is basically called as the पोलहरूमा होइन के हुने भयो, स्वेल हुने भयो, and that is also known as a polar body भने होइन, अथवा हामीले बेब्सन्स बडिज भन्छौँ अर भोल्टेन बडी भन्छौँ। सो सिम्पली भन्दाखेरि metachromatic because it has a meta भनेको डिफ्रेन्ट, क्रोमा भनेको कलर भएको है। सो डिफ्रेन्ट कलर भएको यो भयो। अब किन हुन्छ भन्दाखेरि पोलमा के हुन्छ, पोलमा स्वेलिङ हुने रहेछ। अब that is due to के हो भन्दाखेरि हाम्रो स्टोरेज गरेको कारणले गर्दाखेरि, this स्टोरेजहरू ग्रानुल्सहरूको कारणले गर्दाखेरि मेनली के स्टोर गर्छ त भन्दाखेरि हाम्रो पोली के हुन्छ, हाम्रो पोलिमेटाफोस्फेट भन्ने हामीले के गर्छ, स्टोर गर्ने रहेछ है त, मेटाक्रोमेटिक ग्रानुल भन्ने त्यसैले। सो यसलाई हामीले स्टेन गर्दाखेरि it gives a special types of स्टेनहरू is possible that is due to the metachromatic granule, and this stain which is called as the Loeffler के भने मैले Loeffler that is known as the methylene blue, अथवा हामीले के हो Loeffler methylene blue, or basically हामीले के गर्यो विथ which Albert stain गर्यो। सो एल्बर स्टेन is एक तर्फको हाम्रो के हुन्छ, that is the most specific stain हो जो चाहिँ हामीले जस्ट कोरिनेब्याक्टेरियामा मात्रै गर्छौँ है। सो अर्को which is सेकेन्डमा we got to know about it having a Chinese letter or के भन्यो भन्दाखेरि हामीले क्युनिफर्म लेटर भने। Okay, so it basically is a Chinese letter or cuneiform के भने एरेन्जमेन्ट भने होइन। So why is the it has a cuneiform arrangement? Because the bacteria they are basically V shape or L shape हुने भयो। अब किन भन्दाखेरि यो ब्याक्टेरिया हो रे होइन। So bacteria they try to divide in acute अथवा हाम्रो के भन्छ सब एङ्गलमा होइन, एक्युट एङ्गलमा डिभाइड गर्न थाल्यो, due to which they appear as a V or L shape. So V or L shape is just like a Chinese letter, so it's also known as Chinese letter or a cuneiform arrangement भने। अर्को it basically this types of cell division which is basically known as stepping के भने सेल डिभिजन भने है। सो अब मेन इम्पोर्टेन्ट फ्याक्टर भनेको हाम्रो के हो यसमा भाइरुलेन्स के हो भन्दाखेरि हाम्रो भाइरुलेन्स के हो, भाइरुलेन्सको के हुन्छ भन्दाखेरि हाम्रो फ्याक्टर हुने रहेछ। भाइरुलेन्स फ्याक्टरमा हाम्रो के हुन्छ, मेन भनेको यो टक्सिकले गर्छ। यो टक्सिकको नाम के हो हाम्रो डिप्थेरोइड के भन्यो भने डिप्थेरिया टक्सिन बने। सो it's basically एउटा दुईवटा कुरा बुझेको छ, बाइपार्टाइट हुने भयो भनेको दुईवटा के हुन्छ कम्पोनेन्टहरू मिलेर बने हुने रहेछ। And that component is basically called as the sub unit A and sub unit B. So जो बेसिकली गेट हुने रहेछ इन्टरनलाइज टु सेल भनेको सेलहरूमा गएर मेन एक्सन गर्ने काम चाहिँ के हुन्छ, ए को हो भने बी भनेको it basically for binding, bind to host सेलको के हुन्छ हाम्रो रिसेप्टरहरूको लागि बाइन्ड गर्नको लागि भयो, एट्याचमेन्टको लागि काम गर्ने रहेछ। ओके, जो चाहिँ अब first secondly then we are going to study about the pathogenesis. So कोरिनेब्याक्टेरियमको main important भनेको हाम्रो प्याथोजेनेसिस हो है। सो अर्को बाइपार्टाइट हुन्छ र एउटा भनेको चाहिँ पोलिपेप्टाइड चेन हो। सो it's basically a प्रोटिनहरू मिलेर बन्यो हुने रहेछ है, पोलिपेप्टाइड चेन हुने रहेछ है। या पोलिपेप्टाइड भनेको अब एमिनो एसिडहरू यसरी चेन बनेको। सो प्याथोजेनेसिस is important है। सो बेसिकली अब if I talk about this and so if I talk about the pathogenesis होइन, सो बेसिकली के थाहा भयो भन्दाखेरि अब प्याथोजेनेसिस हेर्दाखेरि होइन, सो यो if this is हाम्रो के हुन्छ, यो ब्याक्टेरियाहरू कता बस्ने भयो त भन्दाखेरि हाम्रो that is known as respiratory ट्र्याकमा होइन, मेनली के हुन्छ फ्यारिङ्स र के हुन्छ हाम्रो फ्यारिङ्सहरूमा टन्सिलहरूमा बस्ने भयो यो pharynx. So this organism they sit over here or they colonize over here होइन, यो अर्ग्यानिजम हो। एन्ड that basically गर्ने भयो हाम्रो के गर्ने भयो भन्दाखेरि हाम्रो इन्फ्लेमेसनहरू गर्ने भयो। अर्ग्यानिजम भनेको त फोरेन बडी हो, सो यसले गर्दाखेरि इन्फ्लेमेटरी रियाक्सनहरू गर्ने भयो। यहाँ अब यो ठाउँबाट के हो भने it basically release गर्ने रहेछ एउटा toxin. So this toxin is known as 42 7 के भने 62 के हुन्छ केडीको के भने भन्दाखेरि मैले okay, so this is known as 62 केडीको के भने भन्दाखेरि पोलिपेप्टाइड एक्जोटक्सिन भने होइन। सो it basically release एक तर्फको toxic and that toxic is basically known as 62 KD polypeptide toxic. And this toxic is basically हामीले के गर्ने भयो भन्दाखेरि basically helps in the bind गर्ने रहेछ त्यो केमा भन्दाखेरि हाम्रो एचजी के हो that basically यो के हो heparin binding epidermal growth factor, जो चाहिँ हाम्रो एउटा रिसेप्टर रहेछ हाम्रो यो होइन, यो टक्सिक भयो। बेसिकली अर्ग्यानिजमहरू चाहिँ हाम्रो यही रेस्पिरेटरी ट्र्याकमा बस्ने भयो, यसले टक्सिन युज गर्ने that is diphtheria toxic जो चाहिँ एक तर्फको एक्जो के हुन्छ हाम्रो एक्जोटक्सिन रहेछ है। सो दुईवटा टक्सिन छ, एन्डोटक्सिन र एक्जोटक्सिन। एन्डोटक्सिन भनेको हाम्रो सेल वालहरूको ब्रेकडाउनबाट रिलिज भएको टक्सिन भने एक्जोटक्सिन भनेको हाम्रो सेलले आफै सेक्रेट गरेको, ब्याक्टेरिया आफै सेक्रेट गरेको। सो यो they basically bind to यो हाम्रो होस्ट सेलमा भएको receptor that is known as, अथवा हामीले भन्यो हेपारिन बाइन्डिङ एपिडर्मल ग्रोथ फ्याक्टरमा के गर्ने भयो, the sub unit be bind गर्ने भयो होइन। सो जसको कारणले गर्दाखेरि हाम्रो के हुने भयो, that causes the, अब यो हाम्रो बाइन्ड गर्नु साथै हाम्रो के हुने भयो, एक्जोसाइटोसिस, इन्डोसाइटोसिसको कारणले गर्दाखेरि है। बेसिकली के हुने भयो, भित्र गयो। अब भित्र गएपछि के हुन्छ, हाम्रो डिफ्रेन्ट टाइप्स अफ लाइजोजोमहरूले बाइन्ड गर्छ। के भने हाम्रो फ्यागोजोम थियो होइन यो। सो फ्यागोजोम भइसकेपछि हाम्रो पिएचहरू के हुने भयो, लाइजोजोमहरूले त इन्जाइम सेक्रेट गर्ने भयो भित्र, जसको कारणले गर्दाखेरि हाम्रो पिएचहरू के हुने भयो, हेरे पिएचहरू के हुने भयो, घट्ने भयो, एसिड हुने भयो होइन, इन्जाइमहरू रिलिज गर्ने भयो, प्रोटिन, जसको कारणले गर्दाखेरि हाम्रो सब युनिट ए र के हुन्छ सब युनिट बी के हुने भयो, टुक्रा हुने भयो, अर they basically separate हुने भयो। अब sub unit A they basically goes inside the cell, they goes to a साइटोप्लाजममा गयो होइन। र बेसिकली हाम्रो यो फ्यागोलाइजोजोमबाट फ्यागोजोम थियो यो, अब यो लाइजोजोम थियो भने योबाट they basically goes outside and this A basically cause action. They basically के गर्ने भयो भन्दाखेरि क्याटलाइज गर्ने रहेछ। के क्याटलाइज गर्ने रहेछ, एउटा रियाक्सन क्याटलाइज गर्ने, that is known as the ribosylation गर्यो अफ के हो भन्दाखेरि हाम्रो इलोङ्गेसन फ्याक्टर टूको। सो इलोङ्गेसन फ्याक्टर टूको राइबोजाइलेसन गरेपछि हाम्रो इलोङ्गेसन फ्याक्टर थियो भने यो त्यो बेसिकली कन्भर्ट टु इलोङ्गेसन फ्याक्टरमा के हुने भयो, हाम्रो राइबोजाइलेसन गर्यो। सो राइबोजाइलेसन भनेको हाम्रो एडिपी र के हुने हो भन्दाखेरि हाम्रो राइबोज जोड्ने भयो है। This process is called as elongation factor ribose. So they basically के गर्ने भयो, हाम्रो इनिबिट गर्ने रहेछ। It basically के गर्ने भयो, हाम्रो इनिबिट गर्ने भयो, किनकि इलोङ्गेसन फ्याक्टर चाहिँ हाम्रो राइबोजोमहरूमा भएको, it basically result in the elongation protein सिन्थेसिसमा help गर्ने रहेछ। इलोङ्गेसन फ्याक्टर भनेको इलोङ्गेटेड भएको फ्याक्टर, यो चाहिँ प्रोटिनको सिन्थेसिसमा हेल्प गर्ने रहेछ। अब यही नै के भयो, हाम्रो राइबोजाइलेसन भयो भने यसको it's basically यो काम वर्क भएन, यसको कारणले गर्दाखेरि हामी इनिबिट गर्ने रहेछ। प्रोटिनको के हुन्छ, हाम्रो प्रोटिन सिन्थेसिसहरू भएन। सो प्रोटिन सिन्थेसिस नभएपछि के हुन्छ, it basically causes the नेक्रोसिसहरू भयो, डेड हुने भयो। किन भन्दाखेरि तिमीले पहिला पढ्यो होला नेक्रोसिसहरू हुनलाई that is basically मिसफोल्ड भयो, प्रोटिनहरू भयो भने, डिएनएहरू भएन भने होइन, त्यो बेसिकली डिफ्रेन्ट काइन्ड्स अफ रिजनको कारणले गर्दाखेरि नेक्रोसिस हुन्छ। सो यो प्रोटिन सिन्थेसिस नभएपछि हाम्रो मेन के हुन्छ, प्रोटिन किन चाहिन्छ त, अब सेलको सबै कम्पोनेन्ट बनाउन हाम्रो प्रोटिन चाहिन्छ। अब यो प्रोटिनै नभएपछि के हुने भयो, सेलै डेड हुने भयो कि, that causes necrosis. अब नेक्रोसिसहरू हुने भयो। त्यसै गरी हाम्रो त्यो ब्लड भेसल हो भने ब्लड भेसलबाट डिफ्रेन्ट टाइप्स अफ फिब्रिनहरू आउँछ त्यो ठाउँमा होइन, अनि इन्फ्लेमेसन हुन्छ, that is डब्लुबिसीहरू भयो, न्युट्रोफिलहरू भयो होइन, तिनीहरू आयो। र अब बेसिकली that causes the एउटा के हुन्छ, that result in the formation of के हुन्छ, यो एउटा लेडरी लाइक मास फर्म गर्ने भयो, which is called as white के हुन्छ भन्दाखेरि हाम्रो वाइट, that is white के हुने भयो भन्दाखेरि हाम्रो ग्रेस भएको होइन, र टफ रेड लेदर लाइक के हुने भयो, tough leather like pattern form गर्ने भयो। And this is basically known as the के भने स्युडो मेम्ब्रेन भने। सो स्युडो मेम्ब्रेनको के हुन्छ, that basically यो स्युडो मेम्ब्रेनहरू हामीले निकाल्न खोज्यो भने they causes the ब्लिडिङहरू हुने चान्स हुने रहेछ if remove गऱ्यो है। स्युडो भनेको फल्स मेम्ब्रेन। सो यो एकतर्फको के हो भन्दाखेरि हाम्रो नेक्रोसिस भएको डेड सेलहरू भयो, अब फिब्रिनहरू, एपिथेलियमहरू, डब्लुबिसीहरू, न्युट्रोफिलहरू इन्फ्लेमेसन भएको होइन, फिब्रिन भएको। So can be mnemonic by a mnemonic that is known as PIN भन्ने, पिन भन्ने mnemonic you can use it. So अर्को के हो भन्दाखेरि मैले भन्नु खोजेको and that is basically known as, अब सिम्पल बुझ है, हाम्रो के हुन्छ फर्स्टमा हाम्रो यो के रिलिज गर्यो त elongation that is factor 2 binding गर्यो होस्ट सेलको रिसेप्टरमा बीले, तब के हुने भयो एन्डोसाइटोसिस भयो, भित्र गयो एन्ड बेसिकली लाइजोमहरू बाइन्ड गरेको कारण pH drop out or basically acidic भयो, प्रोटेजहरूको कारणले गर्दा एहरू सब युनिटहरू बी र सब युनिटको बिचमा के हुने भयो ब्रेक गर्ने भयो होइन। अब जसको कारणले ए सब युनिट चाहिँ साइटोप्लाज्ममा आयो, ए भनेको एक्सन काम गर्ने हो। So it basically cause the ribosylation भयो इलोङ्गेसन फ्याक्टर 2को। इलोङ्गेसन फ्याक्टर 2 चाहिँ was involve in the protein synthesis. अब इलोङ्गेसन फ्याक्टर 2को राइबोजाइलेसन भएपछि काम गर्न छाड्यो, सो प्रोटिन सिन्थेसिस भएन। अब सेलमा त मेन चाहिने भनेको हाम्रो प्रोटिन हो नि त, जे पनि बनाउनलाई प्रोटिन नभएपछि हाम्रो सेलहरू डेड हुने भयो। जसको कारणले गर्दाखेरि पछि पछि हाम्रो प्लाटलेटहरू, फिब्रिनहरू आउँछ, डब्लुबिसीहरू आउँछ, त्यसलाई हामीले पिएन भने फ्यागोसाइटोसिस। ओके, सो पी भनेको प्लाटलेटहरू, एपिथेलियमहरू आयो, आएको भने इन्फ्लेमेसन आयो, एनको मतलब नेक्रोसिसहरू आयो। So later on which basically अब यो के हुन्छ स्युडो मेम्ब्रेन फर्म भयो। अब यसको एक्सटेन्सन पनि हुन्छ रहेछ कहिलेकाहीँ। This extension is basically कता भन्दाखेरि हाम्रो ल्यारिङ्समा भयो, अब ब्राकियामा भयो होइन। सो यो के थियो पहिला फ्यारिङ्समा भएको थियो अरे, फ्यारिङ्सबाट हाम्रो तल एक्सप्रेस भयो ल्यारिङ्स अनि ब्राकिया होइन।
गएर यसले के गर्यो? अब्स्ट्रक्ट गर्यो एयरवेलाई। सो अर्को that basically हाम्रो अब इफ के हुन्छ, टन्सिलहरूको स्वेल भएछ भने हाम्रो।